हेलो साथी हो, म चाहिँ अहिले यहाँ गजेश्वर बनकालीमा आएको अवस्था। यो चाहिँ हेर्नुहोस्, यो हाम्रो चाहिँ बौद्ध जोरपाटी। त्यस पछाडि माथि माथि हामीले कपन देख्न सकिन्छ। यसबाट हामीले नारायणथान सम्म पनि देख्न सकिन्छ। यतापट्टि साइडमा छ यो दक्षिण ढोका बौद्ध जोरपाटी। अनि यो तलतिर चाहिँ तपाईँको यो गजेश्वर मन्दिर। अनि यो सिटी। अब हामी यहाँ माथि माथि यसरी सुरु हुँदै अहिले म तपाईँको यसरी जङ्गलको बाटै बाटो हुँदै अहिले म यो जङ्गलको बिच बाटो हुँदै पशुपतितिर अगाडि बढ्दैछु। यहाँ एकदम रमाइलो छ, वन जङ्गल हरियाली अनि चराचुरुङ्गीको आवाज। अनि यस्तो तपाईँहरू पनि यसरी चाहिँ घुम्न आउनु होला। यो एकदम रमाइलो ठाउँ छ। त्यही प्रायः जसो यहाँ केटा र केटी बढी नै घुम्न आउँछ यो जङ्गलभित्र। यदि तपाईँहरू आउनुभयो भने यो जङ्गलतिर यसो घुम्न चाहिँ आउन नबिर्सिनु होला। यसरी जोडी जोडी बसेको हुन्छ केटा र केटीको है। यतातिर तपाईँहरू फेरि एउटा चिज चाहिँ होसियार रहनु होला, किनकि यहाँ धेरै जस्तो बाँदरहरू हुन्छ जङ्गलमा। तपाईँले झोलामा केही पनि नबोक्नु होला हातमा, बाँदरले खोस्न सकिन्छ। यहाँ जङ्गलमा चाहिँ यो पानीहरू राख्नुहुन्छ केटी र केटी घुम्नमा आउने मान्छेहरूको लागि यसो बदामहरू। अनि यसलाई भन्छन् मृगस्थली। यसरी जङ्गलभित्र जोडी जोडी देख्न सकिन्छ हामीले। यस्तै यस्तै
मेलातिर जाऊँ, तिनटै व्यापारी भएर मेलातिर जाऊँ, मेलामा व्यापार होला हौ। यहाँभन्दा
यसरी तलतिर चाहिँ हाम्रो जोडी जोडी यसरी जङ्गलभित्रभित्र जोडी जोडी बाँधेर हिँडेको हुन्छ। यो चाहिँ तपाईँलाई धेरै छ, धेरै राम्रो ठाउँ छ यो घुम्नको लागि। धेरै जस्तो यहाँ जोडी जोडी भएर आएको हुन्छ सबैजना। हजुरहरू पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसो जादु देखाउँदै रहेछ है। यहाँ हाम्रो चाहिँ त्यो हेर्नु होला, एकदम यहाँ ठुल्ठुलो रुखहरू पनि छ। यो तपाईँको जङ्गल धेरै धेरै ठुल्ठुलो रुखहरू पनि छ यहाँ। उसमा तपाईँको एउटा चाहिँ गाई जस्तै यहाँ ठुलो साँडे छ। यो चाहिँ महादेवको चाहिँ ऊ हो भन्छन् यसलाई होइन, महादेवको चाहिँ बाण भन्छन् यसलाई। यस्तै गरेर यहाँ जोडी जोडीको लागि उहाँहरू पनि छ।